जय जय श्रीमन्नारायण। वेदै रामायणे चैव पुराणे भारते तथा आदौ मध्ये तथा च्यान्ते हरि सर्वत गीते। नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आजको सूत्र कवच छ x 1000 बराबर P square M cube G cube C cube plus VI B5 F4 R4 plus O3 K square H square DP भनेको छ। अब यहाँ अर्जुनको शून्यता भनेर एउटा भन्नुहुन्छ गुरुले गुरुवाणीमा, अनि अर्जुनको सूक्ष्मता भनेर भन्नुहुन्छ, फेरि अर्जुनको उग्रता भन्नुहुन्छ, अनि फेरि अर्जुनको गर्जन भन्नुहुन्छ, फेरि अर्जुनको उथुल पुथुलमा के बखाडेको डाइन is a डाइन भन्नुहुन्छ। यसरी सोधेको हुन्छ गुरु आचार्य प्रशान्त विश्व मनोवैज्ञानिक चिकित्सक भारतबाट। अर्जुनको शून्यता भनेर गुरुले के भन्न खोज्नु भएको हो भनेर भन्नुपर्दा चाहिँ बालकृष्ण स्वरूपका आजका अल्फा भनेको शारीरिक गतिविधिको शून्यतालाई भनेर भन्नुहुन्छ। जस्तो अथवा साना बाख्रा पाठाहरूको 15-16 दिनको कादेखि 6 महिना तकको स्वरूपको जस्तो अल्फाको नियमित वैज्ञानिक भाषामा मनोवैज्ञानिक भाषामा भन्नुपर्दा चाहिँ केवल थाहा छैन चञ्चलता मात्र मन उपस्थितिलाई नै अर्जुनले शून्यता हो भनेर भन्नुहुन्छ। अब यसैलाई फेरि यसपछि अर्जुनको सूक्ष्मता भनेर के भन्नुभएको त गुरुले भन्दा 8 वर्षदेखि 11 वर्षसम्मको अल्फाहरूको अवस्थामा जस्तो अरूको नयन अनुसन्धान, कपडा खोल्दा हेर्न मन लाग्ने, कपडा लगाउँदा हेर्न मन लाग्ने, अनि त्यसपछि बोलेका कुराहरू, हाँसेका कुराहरू, लिडरसिप गरेका कुराहरूलाई देख्न मन लाग्ने, रेखाङ्कन गर्ने, अनुसन्धान गर्ने को भित्र आत्मीय चञ्चलताको विषयलाई मनोवैज्ञानिक भाषामा अर्जुनको सूक्ष्मता भनेर सङ्केत गर्नुहुन्छ जेनेरेसन साना बच्चाहरूलाई। अर्को भन्नुहुन्छ अर्जुनको उग्रता भनेर के भन्नुभएको त गुरुले भन्दा कसरी सम्झाउनुहुन्छ भने एक उदाहरण दिएर गुरु सोनु शर्माले एउटा बोतल हातमा लिएर, पानीको बोतल, नखोलेको पानीको बोतललाई हातमा लिएर अनि के भन्नुहुन्छ भने तँ असती होस्, तँ कहिले नबोल्ने, तँ गधा होस्, तँलाई त नाथे, तँ चञ्चले, तँ उदण्ड, तँ अपराधी, तँ भनेर ड्यामका ड्याम पिटेको एउटा त्यहाँ रोल छ फिल्मी उसमा देखिन्छ। त्यो त्यस्तै भगवान कृष्णको स्वरूपमा अर्जुन बालक अवस्थामा 12 देखि 17 वर्षको उमेरको युवा युवतीहरूको स्वरूपलाई उग्रता भनेर सङ्केत गर्नुहुन्छ। यस्तै अर्को अर्जुनको गर्जन भनेर गुरुले के भन्न खोज्नु भएको हो भन्दा उही बालकृष्ण स्वरूपका अहिलेका 14 वर्षदेखि 20 वर्षका युवा युवतीलाई भन्नुहुन्छ कि मस्त यौवनको एक्लोपनाको गर्जन, असह्य स्वरूपको सहन सक्नेशीलता, सहनशीलता, चन्द्र हवायानको गडबडी नयनकोले ल्याएको दोस्राको नयन, गडबडी नयनले ल्याएको आफ्नै नयनलाई दोष दिएको छ, दोस्राको नयनबाट निक्लेको हलचल अनि मुद्रा, मुस्कानको दृश्य, रत्न जडान, सुन चाँदीको झलमल र पृथ्वीको डाँडाकाँडा, फलफुल, सुवास, रस र गौरवको हलचल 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 नै हरिनामको कीर्तन बन्न जान्छ। यसैलाई गुरु भन्नुहुन्छ अर्जुनको गर्जन भनेर। अब अर्जुनको उथुल पुथुल भन्नुहुन्छ फेरि। अब यसै भाषालाई समष्टि रूपमा बयान गर्दै अर्जुनको शून्यता, अर्जुनको सूक्ष्मता, अर्जुनको सूक्ष्मता जेठो, सूक्ष्मताभन्दा अर्जुनको उग्रता जेठो, उग्रताभन्दा बढी अर्जुनको गर्जन ठुलो, गर्जनभन्दा पनि उथल पुथल झन् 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 आश्चर्यजनकको द्वयात्मक भावना, समीप उग्रता र बोलीचालीमा आएको चन्द्र हवाईयान अनि पाइपलाइनको वेगमा उथुल पुथुलको को समस्त सभ्यता सकेपछिको भन्नुहुन्छ कि तिमीले अर्जुन सुषमताबाट के बखाड्यौ, त्यसपछि गएर तिम्रो उथुल पुथुलबाट के बखाड्यौ, तिम्रो गर्जनबाट के बखाड्यौ, तिमीले के बखाड्यौ र तिम्री डाइन तिमी डाइनी के बखार्छौ, के बखार्छौ भनेर त्यसरी कस्तो आक्रोशमा भनेको अनुभवलाई व्यक्त गर्नुहुन्छ। सबैलाई यस्तै हुन्छ है भनेर जेनेरेसनलाई सम्झाउनुहुन्छ। अब अर्को गुरुको छ कपडाको निखरतामा माता भगवती र आमाको गुण भनेको छ। अर्जुनको निखरतामा भगवान र पितासँगको गुण भनेको छ। मणि रूपी त्रिपिटक नीला रूपी गाँठोको झलक। आचार्य गुरु चक्रपाणी, त्रिवेणीधाम, नेपाल, धनुर्मासको 26औं दिन। कपडाको निखरता भनेर माता भगवती आमाको सँगको गुण भनेर भन्दा चाहिँ आमाले लाएको चोलो साडी पुरानो होउन्जेलसम्म लगाउने र त्यसबाट डसना बनाउने, डसना पछि रहेकोलाई केही टालो पुस्नी बनाउने, पुस्नीबाट रहेकोलाई यसो हनबेर्नु बनाउने, त्यसबाट नि रहेको बाँकीलाई लट्ठीमा बेरेर यसो जालोहरू पन्साउने बनाउने, त्यति गरेर नि बाँकी रहेका झुत्रा झुत्री मात्रै मलखाडामा हाल्ने र हो भनेर आमाको कपडा भगवतीसँगको आमाको गुण भनेर यसलाई बडा घरकी चेली भनेर उदाहरण दिनुहुन्छ भनेको अब निलादेवीको लोकको रूपलाई पनि अलिकति सङ्केत गरेको छ। दोस्रो, उखुको प्रयोगमा वार्षिक बाली आफैमा सक्खर चिनी आफैले पेल्नु पर्यो भने सक्खर चिनी, फेरि गाँठा बिउ, टुक्रा टुक्रा भोजन, पत्ता घाँस, सुकेको पत्ता दाउरा, खरानी, बल्दा जरा 3 वर्षे बाली, वस्तुभाउलाई उत्पादित गोबर मल पत्ता, कम्पोस्ट मल, पत्ताबाट परवर बलाइराख्ने झाल थाङ्रा जस्तै धार्मिक समीप्यमा भन्नुपर्दा अलिकति नि सम्झ्यो यदि धर्ममा भने त्यसबाट लाभै लाभ र उपलब्धि नै उपलब्धि हुन्छ। त्यहीँ घुम्छ र त्यहीँ उपलब्धि देखाउँछ। त्यही खरानी लगेर उखुमा हाल्यो भने फेरि त्यसैले उपलब्धि देखाउँछ, कहीँ पनि नाश हुँदैन है धार्मिक कुराले भनेर गुरु भन्नुहुन्छ। पितासँगको गुण भन्नुहुन्छ। यो चाहिँ बडा घरको पितासँगको चालचलन र गुण भन्नुहुन्छ। यसको त्रिपीठ निलारूपी गाँठो भनेर चाहिँ धनुर्मासको 26 दिनको प्रयोगमा यसैलाई जोडेर गुरु राघव आचार्य महाराजले भन्नुहुन्छ कि पागलको यार हमारा ठाकुरजी भनेर भन्नुहुन्छ। अर्को नियममार्गी वैष्णव गुरु राधादासी भन्नुहुन्छ कि पृथ्वी राजाबाट लखेटिएकी धरती माता गाई स्वरूपको हर प्रकारको जे सम्झे त्यही दुहुन सक्यो भने धानमा पनि पहिला दुधै हुन्थ्यो, मकैमा पनि पहिलो गुण दुधै हुन्छ, गहुँमा पनि पहिलो गुण दुधै हुन्छ। पृथ्वीमा जे लगाउनुहुन्छ त्यो शास्त्रीय परिभाषामा पनि उही स्वरूपको जस्तो बिउ त्यस्तै हुन्छ है, तपाईँले कसरी सम्झाउनुहुन्छ त्यही हुन्छ भनेर शास्त्रले भन्छ। जुन बाटो जानुहुन्छ त्यो बाटो हुन्छ भनेर। अर्को त्रिपिटक निलारूपी भनेर पृथ्वीको हिमालय पर्वतको त्रिपिटक स्वरूप रेखाङ्कन त्रिभुज पिरामिड, सूर्य अस्ताउँदाखेरि देखिने श्रीयन्त्र, आकाश धरतीको आदि बीचको सिक्री, त्यसपछि देखिने विभिन्न आकार प्रवृत्तिहरू जस्तै आसमानको पानीको वर्षा, धरतीको शोधन र सोपान बाली रस जस्तै त्रिपिटक निला रूपी गाँठो हो भनेर गुरु भन्नुहुन्छ। अर्को यसमा प्रस्ट्याउँदै बढी खबर आज भनेर आज तकबाट भन्नुहुन्छ कि मिडियाबाट राष्ट्रवाद प्रसाद बन्ने पेन्टिङ आदेश भनेर, पेन्टिङ आदेश भनेको सबै गुरुहरूको वचनहरू यहाँ आएको छ है। राष्ट्रवाद पनि छ, भारतको पनि राष्ट्रवाद छ र नेपालको पनि राष्ट्रवाद छ, तिनको पेन्टिङ आदेशहरू गुरुवाणीहरू यसमा छ भनेर भन्नुहुन्छ। अर्को गुरु आफै भन्नुहुन्छ कि निलादेवी सामु भगवान भन्नुहुन्छ अरे, मलाई किन चाहेको भनेर भन्नुहुन्छ आफैले। हजुरले चाहे, हामीले चाहे, तिमीहरूले चाहेर म बोलाएँ र हामी आएका छौँ तपाईँलाई भनेर पनि भनेको छ, तपाईँ चाहेर आएको छु भनेको छ। यसभित्रको के चाहियो त, अस्तित्व के हो त, त्यसमा चाहिनुपर्ने कुराहरू के माग्छौ त भन्दै गुरु भगवानले निलादेवीसँग भनेको कुरालाई प्रस्ट्याउँदै हार जित लाभ र हानि दुःख सुख यो मानेर एकैसरी युद्धै गर्न तयार हौँ, यसमा लाग्दैन पाप यो घरी। पहिले त्यस रीतले बुझाउँ भनी फेरि उसै बीचमा लाग्नुभयो भगवान भन्नै कुरा अर्जुनजीलाई ता। तिम्रा सामुमा कुरा अझ तलक वर्णन गरे सब जुन तत्त्व ज्ञान गराउने तरहले ज्ञान योग्यका बात हुन्। तोड्ने छौ तिमी कर्म बन्धनहरू जुन बुद्धि प्राप्तै गरी कर्मै योग अब त्यो पनि सुन सके जो भन्छु यो गरी। प्रारम्भै गरी कर्म योगक यो जान्दैन निष्फल यहाँ बिग्नै पर्छ त न त अगाडि पनि केही यो योग लिएको यहाँ। कर्मै योग यही शुद्ध आचरण जो केही दिन पनि गर्दछ जन्मै मृत्यु हुने सबै भयहरू तिनकैमा छुट्दछ। जय जय श्रीमन्नारायण।